कमिटीको मार्फत प्लस तपाईँको पर्सनल व्यक्तिगत कन्ट्याक्टको मार्फत, तपाईँको इन्फ्लुएन्सको मार्फत पनि यसलाई पार लाउन सक्नु पऱ्यो हामीले, होइन? र दया गरेर त्यस विषयमा अलिकति विस्तृत यहाँ सबैलाई सुनाइदिनु भयो भने चाहिँ।
अत्यधिक नम्बरमा जुन चाहिँ हाम्रो क्लास 5 to 12 मा जुन चाहिँ एक्सेस नम्बर अफ स्टुडेन्ट छ, यो विषयमा धेरैपल्ट मलाई विभागबाट पनि बातहरू हुँदाखेरि चाहिँ मैले चाहिँ पर्सनली उहाँलाई आउनु भएको थियो गोरुबथानमा, 3 दिन बस्नुभयो।
हजुर,
उहाँ हुनुहुन्छ डेपुटी डाइरेक्टर अनिरुद्ध गाङ्गुली, जो चाहिँ अहिले तपाईँको उत्तर कन्याको हमारे तपाईँको प्रभारी हुनुहुन्छ। अहिले डल्लै उत्तर कन्यामा चाहिँ उहाँ नै मेन हुनुहुन्छ अफिसको। र उहाँसँग मैले पर्सनली बात मार्दाखेरि चाहिँ सर हाम्रो स्कुलमा यति यति नम्बर हाम्रो स्टुडेन्ट छ र हाम्रोमा क्लासको सेक्सन एकदमै कम्ती छ। उहाँले भन्नुभयो सेक्सन चाहिँ तपाईँहरूले किन क्रिएट नगरेको भन्दाखेरि मैले भने सर हाम्रोमा टोटल अहिले अप्रुभ स्टाफ चाहिँ 35 खालि 35जना छ। जति स्टुडेन्टको सेक्सन हाम्रोमा अहिले छ त्यो सेक्सनमा स्टुडेन्टलाई जुन चाहिँ हाम्रो सेक्सन छ त्यो सेक्सनमा पनि हाम्रो टिचर्स एकदम अप्रोक्स एकदमै नम्बर छ तपाईँको छैन। त्यसले गर्दाखेरि चाहिँ हामी सेक्सन क्रिएट गर्नु सकेको छैनौँ। सर के गर्नुपर्ने, हामी पोस्ट क्रिएट गर्ने भन्दा चाहिँ उहाँले मलाई एउटा राम्रो सजेसन गर्नुभयो, होइन जुन जस्तो तपाईँको स्कुल नम्बर छ यो नम्बरको हिसाबमा मैले एउटा देखेँ तपाईँले एउटा क्राइटेरिया फुलफिल गर्नु सक्नुहुन्छ, त्यसको लागि चाहिँ तपाईँहरूले अलिकति माथिल्लो लेभलसम्म चाहिँ तपाईँहरूले पहल गर्नुपर्छ। त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ युद्धवीर हायर सेकेन्ड्री स्कुलकै नाममा युद्धवीर higher secondary school boys अनि युद्धवीर हायर सेकेन्ड्री स्कुल गर्ल्स, तपाईँले एउटा सेक्सन गर्ल्सकै सेक्सन तपाईँले खोल्न सक्नुहुन्छ, जुन चाहिँ यदि तपाईँहरूले एडिसनल टिचर माग्नुभयो भने चाहिँ लिमिटेड नम्बर अफ टिचर तपाईँले पाउनुहुन्छ।
हाम्रो यो जुन प्रकारले यहाँ स्कुलको भिन्दै एउटा सेटअप गर्ल्सको हुन्छ भने त एकदमै राम्रो हाम्रो लागि। एउटै अब हाम्रो सबै क्राइटेरिया पनि छ। लु सर, यो काम चाहिँ अब हामीले कति गरिहाल्नु पऱ्यो, प्रण गरौँ यसमा, सबैजना हामी छौँ, सबैजना लागि परौँ, कुद्नु पऱ्यो, कता कता के गर्नु पऱ्यो भने पनि हामी म्यानेज भइहाल्छ जसरी हामी।
यसै सिलसिलामा अब एडुकेसन शिक्षाको एउटा हब यहाँ हुने जुन कुरा छ यहाँ है, र यसरी यसमा हामी सायदै कन्सेर्टो क्लबको पक्षबाट श्याम दाजु र म 90को दशकमा युद्धवीर हायर सेकेन्डरी स्कुलमा म त्यति बेला स्वयंसेवक थिएँ। त्यति बेला पनि हामीले यहाँनिर चाहिँ एउटा एनसिसीको पनि इन्ट्रोड्युस गर्नुपर्छ भन्ने कुराहरू हामीले पहल गरेको थियौँ।
मैले युद्धवीर स्कुलको पक्षबाट यहाँ 3000 भन्दा बेसी नानीहरू पढ्दै।
र आज हामी यहाँ युद्धवीर उच्चतर माध्यमिक विद्यालयमा हाम्रो प्रधान अध्यापक श्री संजय बराइली शिक्षा रत्न यसपालि 2021 को शिक्षा रत्न ले उहाँ आभूषित भएकोमा उहाँलाई बधाई शुभकामना टक्राउन आएका थियौँ। र विशेष यस सिलसिलामा गोरुबथानलाई शिक्षाको क्षेत्रमा के कसरी फर्दर कार्यक्रमहरू गर्नुपर्ने यस विषयमा पनि अलिक चर्चा भयो। हामी गर्वित महसुस गर्छौँ किनभने सर जस्तो एउटा वेल कनेक्टेड मान्छे, उहाँको धेरैजनासँग सम्बन्ध छ, राम्रो शिक्षा विभागप्रति उहाँको राम्रो एउटा यो भएकोले गर्दाखेरि, सम्बन्ध भएकोले गर्दाखेरि उहाँबाट हामीले धेरै आशा पनि गरेको छौँ। र विशेष गोरुबथानमा एउटा शिक्षाको हब बनाउनुको लागि फर्दर के के गर्नुपर्ने भन्ने कुराहरू हामीले चर्चा गऱ्यौँ। यसमा यो एउटा गर्ल्स स्कुल यही युद्धवीरलाई एउटा सेटअप अर्को तयारी गरेर विषयमा चर्चा भयो। र यही युद्धवीर उच्चतर माध्यमिक विद्यालयलाई एउटा कमर्स सेक्सन पनि खोल्ने कुराहरू पनि भयो र अन्य स्ट्रिम्सहरू पनि यहाँ भविष्यमा उहाँले हामीलाई आश्वासन दिनुभएको छ। र यसको पछि हामी सम्पूर्ण गोरुबथानवासी उहाँलाई धन्यवाद प्रकट गर्दछौँ। र हामी पनि यहाँको शिक्षा अनुरागीहरू, शिक्षाप्रति सचेत व्यक्तिहरू यस विषयमा उहाँलाई पूर्ण सहयोग दिने उहाँलाई हामीले आश्वासन दियौँ। र त्यही सिलसिलामा कलेज सम्बन्धी पनि अलिकति कुरा भयो। कलेजमा पनि हाम्रो 5 वर्ष भइसक्यो। फर्दर यसलाई पनि हामीले यहाँ सरकारबाट हामीले अलिकति पहल गर्नु सक्यौँ भने सरकार पक्षबाट यहीँनिर गोरुबथानमा पनि एमए कमसेकम 3-4वटा सब्जेक्टमा एमए हुने सम्भावना रहेकोले अब त्यस विषयमा पनि हामी झट्टै पहल गर्ने सरसँगै मिलेर एउटा हाम्रो गोरुबथानमा यो कलेज बनाउँदाखेरि एउटा पुरानो कमिटी छ, त्यसलाई पुनर्गठन गर्ने गोरुबथान शैक्षिक विकास समिति भन्ने गोरुबथान एजुकेसनल डेभलपमेन्ट कमिटी जुन चाहिँ रजिस्टर्ड बडी हो, त्यसकै पहलबाट हामीले कलेज स्थापना गरेको हो। र त्यसलाई पनि पुनर्गठन गरेर हामी शिक्षा अनुरागीहरू थैथाप पारेर त्यो कमिटीको पहलबाट पनि हामी धेरै यो शिक्षा सम्बन्धी गोरुबथानमा अझै बढोत्तरी गर्ने कामहरू गर्ने हामी उहाँसँग सल्लाह भयो र उहाँले सहर्ष यसलाई स्वीकार्नु भएर हामी पनि उहाँलाई सहायता दिएर यो शिक्षाको सम्बन्धी अब उसो के के गर्नुपर्ने झट्टै हामी पहल गर्ने हामीले आज एउटा मिटिङ गरेको छौँ, उहाँसँग बहस गरेको छौँ। र यसमा हामी सबै शिक्षा सम्बन्धित व्यक्तिहरूलाई विशेष युद्धवीर हायर सेकेन्ड्री का शिक्षकवर्ग, यहाँका समाजका सचेतवर्ग सबैलाई आह्वान गर्दछु, तपाईँहरू पनि आउनुहोस्। तपाईँहरू सबैलाई हाम्रो साधुवाद। र शिक्षा सम्बन्धी गर्नुपर्ने काम अझै थुप्रै छ हामीले गोरुबथानमा, यो गर्दै जाउँ, यो भविष्यको लागि हो, हाम्रो शाखा सन्तानको लागि हो भन्ने चाहिँ हामी विश्वास गर्छौँ।
र विशेष दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिन्छौँ, कारण आज यो यसरी सुअवसर मिलिरहेको छ। र आज कन्सेर्टो क्लब गोरुबथानको आयोजनामा हाम्रो युद्धवीर हायर सेकेन्डरी स्कुलका श्रद्धेय सर संजय बराइलीज्यूले भर्खरै मात्र 2021को शिक्षा रत्नले यसरी विभूषित सरकारले गरिदिएकोमा हामी एकदमै संस्थाको तर्फबाट हर्षित भएर गोरुबथानकै पक्षबाट भन्नुपर्दाखेरि उहाँ जस्तो व्यक्तित्वले गोरुबथानको एउटा गरिमा बढाइदिएकोमा हामी आज संस्थाको तर्फबाट उहाँलाई एकदमै के भन्नुहोस् सम्बर्धना जनाउन हेतु आज हामी भेला भएको थियौँ। र यो भेलामा गोरुबथानमा यो युद्धवीर हायर सेकेन्डरी स्कुल लगायत स्थानीय कलेजका सम्पूर्ण विभिन्न शिक्षा सम्बन्धी गर्नुपर्ने गोरुबथानले के हो कसो हो पाउनुपर्ने सरकारबाट पाउनुपर्ने कुराहरूमा पनि बातचित भयो। आशा गर्छौँ र हाम्रो बौद्धिक जमात अनि शिक्षित जमात जति पनि हाम्रो पढेका यो गोरुबथानवासीहरू छन् सबैले यस कुरोमा यसरी अघि आएर यो विषयलाई गोरुबथानलाई एउटा एडुकेसन हब बनाउनमा सहायता गर्नुहुन्छ भन्ने पूर्ण आशा राखेका छौँ र आशा गर्छौँ। र युद्धवीर हायर सेकेन्डरी स्कुल यस्तो एउटा स्कुल हो जो चाहिँ हाम्रो गोरुबथानको एउटा केन्द्रबिन्दु स्कुल हो है। र यसले गर्दाखेरि यो स्कुलभित्र यो वरिपरि हामीले विभिन्न स्ट्रिमहरू ल्याउनु अति आवश्यक छ। र यहाँ एनसिसीको कुरा पनि भयो। हामीले कन्सेर्टो क्लबको मार्फतबाट 90को दशकमा हामीले दार्जिलिङमा दुई तिनचोटि दौडादौडी गरेर यो युद्धवीर हायर सेकेन्डरीमा एनसिसी पनि इन्ट्रोड्युस गर्नुपर्छ भन्दाखेरि त्यति बेलाको पहलले आज युद्धवीर हायर सेकेन्डरी स्कुलले यो विषयलाई पहल गरेकोले गर्दा यो पनि सफल भएको हामीले सुन्नमा पायौँ। र यसको निम्ति पनि युद्धवीर हायर सेकेन्डरी स्कुल परिवार लगायत हाम्रो श्रद्धेय सर संजय बराइलीज्यूलाई एकदमै हामी संस्थाको तर्फबाट आभार व्यक्त गर्दछौँ। र दर्शकवृन्दलाई यही भन्न चाहन्छौँ, हाम्रो यो एउटा सुनौलो मौकाहरू छ, यो मौकामा सबैजना लागि परेर यो विषयलाई अगाडि बढाउने आह्वान गर्दछौँ। धन्यवाद।
पक्षबाट अनि स्कुल पक्षबाट पनि XYZ कन्सेप्टका समस्त शिक्षक शिक्षिका समस्तलाई धन्यवाद दिन चाहन्छु।
स्कुलका हेडमास्टर श्री सञ्जय सरलाई साथसाथै म अनि सम्पूर्ण स्कुललाई उहाँले जुन चाहिँ एउटा बधाईको पत्र सम्झेर जुन चाहिँ सम्बर्धना दिनुभयो, त्यसको निम्ति स्कुलको पक्षबाट, हेडमास्टरको पक्षबाट अनि मेरो पक्षबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
Press the bell icon on the YouTube app and never miss another update.